जीवनमा प्रभाव पारेको भनेको मुख्य गरेर यो बेचिएका महिलाहरूको बारेमा लेखिएका किताबहरू बाहिर नेपालमा त छापिएका छैनन् प्राज्ञिक किताबहरू। अहिले मेरो किताब अहिले आउँदैछ प्राज्ञिक किताबको रूपमा। मुख्य गरेर बेचिएका महिलाहरू अनि आप्रवासनमा गएका आप्रवासीहरू, त्यसपछि गएर बलात्कृत महिलाहरू, अनि गएर यो युवा पुस्ताको जुन खालको एउटा युवा पुस्ताका एसपिरेसन सपनाहरूको बारेमा लेखेका किताबहरू चाहिँ मलाई ती किताबहरूले मलाई धेरै ऊर्जा दिन्छन्। अनि अर्को भनेको मैले असाध्यै मन पराउने भनेको यो ज्येष्ठ नागरिकहरूको बारेमा लेखेका किताबहरू अनि संस्कृतिको बारेमा लेखेका किताबहरू, इतिहासका किताबहरू चाहिँ मलाई खुबै मनपर्छ। अमृता लम्सालले लेखेको हजुरआमाका कथाहरू मैले पढेँ होइन, अब थुप्रै छन्, त्यसमा नाम भन्दाखेरि अहिले झट्ट मेरो दिमागमा आएको। त्यसपछि गएर मैले पारिजातका किताबहरू मैले करिब करिब बजारमा आए जतिको सबैको पढेको छु मैले पारिजातका किताबहरू। त्यसपछि गएर मैले यो नारायण ढकालको किताबहरू पढ्छु म। अनि अब विषयवस्तुमा आप्रवासन सम्बन्धी लेखिएका करिब करिब नेपालमा लेखिएका किताबहरू मैले सबै पढेको छु। अब मेरो रुचिको विषय चाहिँ यिनीहरू हो।